एकछिन त पुरा जाम भयो
श्रम संस्कृति पार्क, विशेष गरी यो चाहिँ गोर्खा चौतारीको यो दृश्य हो, यहाँलाई म देखाइरहेको छु। अहिले पर्यटकहरू आउने क्रम जारी रहेको छ।
ल फोटो फ्रेमहरू बना, फोटो फ्रेम।
आहा, कस्तो राम्रो सिलाम सागमा।
यताबाट आउने। ल हिँड्नु हिँड्नु,
1 2 3 गो।
आउनु आउनु, घुम्नु, उफ्रिनु, नाच्नु।
ल
अब हेलो पनि भनिदिनु पर्यो। कहाँबाट हो? धनकुटा। धरान फर्स्ट टाइम हो? धेरै टाइम पार्कमा।
गोर्खा चौतारी, गोर्खा चौतारी आज अलिकति पहिलाको तुलनामा सुनसान छ, अलिकति पर्यटकहरू चाहिँ कम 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 भएको स्थिति छ। हजुर नमस्कार, हजुरको शुभ नाम भन्नुहोस् न।
नमस्कार। मेरो हर्कराज राई।
हजुर, भनेपछि हजुर पनि एक्स कुनै गोर्खाकै हुनुहुन्छ?
होइन, म होइन,
ए हजुर छैन, गोर्खा चौतारीमा यहाँ घुम्न आउनु भएको छ है।
गोर्खा चौतारी।
के के सुन्नु भएको छ गोर्खा चौतारीबारे?
गोर्खा चौतारीमा एउटा यो जुन मेयर साहबले हर्क साम्पाङले यस क्षेत्रलाई चाहिँ एउटा रमणीय र ऐतिहासिक ठाउँ बनाउने सुरु भयो।
हजुर हजुर
सुरु भएपछि त्यसैको सिलसिलामा गोर्खाहरू, भूतपूर्व गोर्खाहरू, अब महत्त्वपूर्ण देशमा सर्भिस गरेर आएको गोर्खाहरूले पनि हाम्रा पुर्खाहरूको सम्मानमा अथवा आत्मसम्मानमा चाहिँ गोर्खा चौतारी बनाउने र जति पनि गोर्खालीहरू छ, गोर्खा पल्टनबाट देश विदेश विभिन्न देशहरूमा बहादुरी पाउने अथवा गोर्खाजहरूको इतिहासलाई रच्ने र उनीहरूको फोटोसहितको पार्क बनाउने भन्ने उद्देश्यले यो बनाएको हो।
हजुर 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 हजुर
र यो म भूको नभए पनि यो गोर्खा पार्क बनाउनेमा उहाँहरूको बैठकमा बेला बेलामा सहभागी हुन्थेँ।
हजुर। ए हजुर पनि यहाँनिर सहभागी हुनुभएको छ।
हजुर हजुर, सहभागी हुन्थेँ।
हजुर, कस्तो लागिरहेछ त यहाँलाई अब यति सुन्दर बनेको छ?
यो कस्तो लाग्यो भन्दाखेरि पनि एउटा महत्त्वपूर्ण आकाङ्क्षी बोकेको र पुर्खाहरूको सम्झनामा अब पछाडिको पुस्ताहरू पनि यसमा आएर हाम्रो पुर्खाहरूले गोर्खाजहरूले योगदान दिएको रहेछ, जस्तो ब्रिटिसमा भनौँ, बर्मामा भनौँ आदि गरेको देशमा दिएको रहेछ।
हजुर। हजुर।
र त्यो उहाँहरूले चाहिँ सुनेर मात्रै आएको थियो, यहाँ आउँदाखेरि चाहिँ प्रश्न तत्कालीन नै देखेको एउटा भान हुन्छ। र त्यसैको लागि यो एक किसिमको यो इतिहास बोकेको ठाउँ भएकोले यसले यो इतिहास भविष्यसम्म रहिरहन्छ भन्ने चाहिँ पक्कै मलाई लाग्छ।
अब यो ऐतिहासिक एउटा काम भएको छ जहाँ कि नेपालदेखि सर्भिसमा गएका जो चाहिँ तिनैवटा इन्डियन गोर्खा, सिङ्गापुर गोर्खा र बेलायत गोर्खा, तिनैवटा गोर्खाहरूको संयुक्त लगानीमा निर्माण भएको नेपाल अथवा विश्वमै सबैभन्दा पहिलो यो पार्क, जहाँ कि यहाँ सम्पूर्ण गोर्खालीहरूको इतिहास बोकेको एउटा अध्ययन केन्द्र पनि मान्न सकिन्छ भन्ने हजुर भनिएको छ।
गोर्खा निश्चय मान्न सकिन्छ। अब गोर्खाहरूको स्तम्भहरू त देश विदेशमा जो गोर्खा जहाँ जहाँ बसे त्यहाँ छ।
अब यो हजुर छ।
स्तम्भभन्दा पनि यो एउटा परिकल्पना र इतिहास बोकेको ठाउँ र यो पहिलो नै हो, अध्ययनको लागि पहिलै हो।
हजुर अध्ययन, हजुर अध्ययनको लागि एउटा हजुर। अब यो धरान विशेष गरी विभिन्न फरक तरिकाबाट यो काम विकास योजनाहरू भइरहेको छ, यहाँले यो कस्तो लागिरहेछ त्यो कुराहरू?
यो अहिलेको परिवेशमा आएर धरानमा जुन किसिमको विकास अथवा धरानमा जुन किसिम कुन माध्यमले जान सकिन्छ भनेर जुन यो अहिले सुरु भएको छ, जुन हाम्रा धरानका मेयर हर्क साम्पाङ राईज्यूको नेतृत्वमै सुरु भएको छ, यो अति नै सराहनीय कुरो हो, अति नै राम्रो काम हो, यो
हजुर। भनेपछि यहाँले एकदमै राम्रो लागिरहेछ।
राम्रो।
अब नेपालको सन्दर्भमा श्रमबाट मात्र विकास हुँदैन, अन्य बजेटको कामहरू पनि गर्नुपर्छ भन्ने कुराहरू छ। श्रमबाट के कति गर्न सकिन्छ यहाँको विचारमा, त्यसै गरी बजेटबाट के कति गर्न सकिन्छ?
अब स्थानीय स्तरमा हुने कामहरू, स्थानीय स्तरमा हुने कामहरू श्रमबाट पनि हुँदो रहेछ भन्ने चाहिँ अब यही पार्कहरूले प्रश्न देखायो, सकिँदो रहेछ।
हजुर हजुर।
अब बहुउद्देश्य योजनाहरू, अब ठुल्ठुला योजनाहरू त राष्ट्रको लगानी नै हुनुपर्छ, राष्ट्रको लगानी नै हुनुपर्छ, राष्ट्रकै लगानीबाट बढ्नुपर्छ।
हुनुपर्छ। हजुर हजुर।
र यसमा चाहिँ अब हामीले भिजन भएको मान्छे राष्ट्रसम्म पनि आफ्नो भिजन पुऱ्याएर विकास गर्ने मान्छेलाई चाहिँ चिन्न पर्छ।
चिन्नुपर्छ
चिन्नु सकिएन भने त अब हुँदैन। त्यस्तो मान्छे चिनेर नेतृत्व पङ्क्तिमा केन्द्रमा पठाइयो भने नेपालमा विकास छिटै होला भन्ने नै आशा छ।
भने आशा गरौँ। भनेपछि हाम्रो हर्क साम्पाङको योजनाबाट धेरै आशावादी हुनुहुन्छ।
धेरै आशावादी
हजुर। उहाँले चाहिँ के छ भने श्रमबाट हुने काम श्रमबाट गर्ने, बजेटबाट हुने काम बजेटबाट गर्नुपर्छ भन्ने उदाहरण चाहिँ धरानमा जति पनि निर्माण भएका अधिकांश श्रमबाट बनेका छन् भने बजेटको काम स्थानीय सरकारको मातहतमा रहेका बजेटहरूबाट पनि परिचालन भएका छन्।
बजेटबाट गर्ने
यस अर्थमा नेपालमा जसरी हुनुपर्ने राष्ट्रिय योजनाका विकासहरू यसरी यो तरिकाबाट, यो शैलीबाट गरेको खण्डमा चाहिँ पक्कै हुन्छ भन्ने यहाँको विचार।
भएका छन्, पक्कै हुन्छ, पक्कै हुन्छ, विश्वास छ, हुन्छ।
हजुर। हजुर चाहिँ विशेष गरी कुन क्षेत्रबाट आबद्ध व्यक्ति हुनुहुन्छ? सामाजिक क्षेत्रमा हुनुहुन्छ कि राजनीतिक हो कि के के छ हजुरको अलिकति?
राजनीतिकमा होइन, म सामाजिक क्षेत्रमा
सामाजिक क्षेत्रमा हुनुहुन्छ। ए, हजुरको बसाइ नै धरान हो कि धरान?
धरानै हो।
ए भनेपछि धरानको विषयसँग त यहाँ धेरै नै नजिक हुनुहुन्छ।
म धरानको बारेमा अब धेरै लामो अवधिबाट चाहिँ होइन, लगभग 30 वर्षदेखि चिर परिचितै छु।
हजुर। हजुर। अब हाम्रो मेयर साहबको एउटा फरक शैली, फरक काम, जहाँ कि उहाँको तिनवटा भिजन सार्वजनिक गर्नुभएको छ र तिनै पक्षलाई मात्र समेटेर विकास हुन्छ। समानुपातिक समान विकासको लागि तिन कुरा चाहिन्छ, जसमा चाहिँ प्रकृति, प्रविधि र संस्कृति भन्ने उहाँको तिनवटा योजना छ, जसमा प्रकृति, प्रविधि र संस्कृति तिनैवटा विकास गर्नका लागि प्रयासरत हुनुहुन्छ हाम्रो मेयर साहब। जसमा चाहिँ यहाँले प्रकृति, प्रविधि र संस्कृति कसरी बुझ्नु भएको छ यहाँले?
अब प्राकृतिक प्रविधि भनेको चाहिँ अब विशेष ज्ञानै हुनु पर्यो, प्राविधिक ज्ञानै हुनु पर्यो।
हजुर हजुर।
प्राकृति भनेको चाहिँ दैविक प्रकोपबाट पनि बचाउन सक्नु पर्यो। प्राविधि भनेको अब त्यसलाई गर्नु पनि सक्नु पर्यो, योगदान दिनु पर्यो, अनुसन्धान गर्नु पर्यो, योगदान दिनु पर्यो।
अनुसन्धान, हजुर, अनुसन्धान गर्नु पर्यो। अब प्रकृति रूपले हाम्रो मेयर साहबले चाहिँ हर साल 25 लाख बिरुवा रोप्छु, जहाँ कि जलाधार क्षेत्रलाई संरक्षण गर्छु भनेर बिरुवा रोप्ने अभियान थियो, उहाँले त्यो पनि गरिरहनु भएको छ।
छ
त्यसै गरी प्रविधिको हिसाबमा राष्ट्रिय आविष्कार केन्द्र धरानमा त्यसको शाखा नेपालमै सबैभन्दा पहिला चाहिँ खोल्नु भएको छ, सञ्चालन गर्नका लागि के प्रक्रियाहरू बाँकी रहेको छ। त्यसै गरी सांस्कृतिक विकासको लागि भनेर सुम्निमा पारुवाङको लागि अब भोलि मात्र उहाँ चाहिँ जाँदै हुनुहुन्छ साल्पा सिलेसुङ, जहाँ कि ऐतिहासिक किराँतीहरूको उद्गम भूमि भनेर मानिन्छ।
उद्गम
हजुर, यहाँले चाहिँ कसरी बुझ्नु भएको छ?
अब त्यही हो। अब उद्गम भूमिसँग अब हाम्रो परम्परागत अनुसार चाहिँ कतिले त भन्छ यो अन्धविश्वास पनि हो भन्छ।
हजुर हजुर।
हामीले उद्गम भूमिमा गएर उद्गम भूमिमा चाहिँ अब हाम्रो पुर्ख्यौली अनुसार अध्ययन र अनुसन्धान गर्ने र बल पनि माग्ने, एउटा परमेश्वर उत्पत्ति भएको थलोमा गएर म अझै गर्छु है र अझै सक्छु, मलाई आशीर्वाद दिनुहोस् भनेर आशीर्वाद दिएर गर्दा र जनसहभागिता अझै योभन्दा धेरै जुटोस् भनेर जनसहभागितामा जाँदा राम्रो कुरो हो यो।
हजुर। हजुर।
यो उहाँले त्यो ठाउँमा पुग्नै पर्छ, किनभने धरानमा मात्रै बसेर यो काम मात्रै गरेर होइन, उत्पत्ति थलो उद्गम थलोमा पुगेर पनि त्यहाँबाट पनि केही ज्ञान सिकेर आएर अझै उहाँको शक्ति प्रवर्धन र इच्छा अझै मनोकामना बढेर जाने हो कि र बढेर जानुपर्छ भन्ने नै हो।
अब राज्यको तर्फबाट जति यति धेरै हामी आशा गरेका थियौँ, अपेक्षा गरेका थियौँ, तैपनि त्यो भइदिएन। तर स्थानीय सरकार प्रमुख जो चाहिँ उहाँ ग्राउन्ड लेभलबाट एक्लै सङ्घर्ष गरेका व्यक्तिले यदि धेरै जनतालाई सन्तुष्ट पार्न सक्छ भने राज्यको नेतृत्वमा पुगेको खण्डमा नेपालले लगभग यही गतिमा काम गर्ने हो भने लगभग कति समय लाग्ला नेपालको सोचे जस्तो विकास गर्नका लागि?
अब यो चाहिँ अप्ठ्यारै छ।
हजुर।
अब राज्यले दिने कुरो र हेर्ने कुरो उहाँ नै नेतृत्वमा पुग्नु पर्दैन, दिन आउँछ, राज्यले दिने दिन आउँछ, पक्कै आउँछ, राज्यले दिने दिन आउँछ।
भनेपछि
उहाँ नेतृत्वमा पुगे झन् राम्रो, त उहाँै पुग्नु पर्दैन।
अब किनभने उहाँले स्वतन्त्र हुनुहुन्थ्यो, स्वतन्त्रबाट अब पार्टी खोलेर गइरहनु भएको छ। पार्टी खोलेपछि राज्यको निकाय त उहाँ पनि हो नि। अब अवश्य पनि पार्टी खोलेर गइसकेपछि अब धेरै दिन लाग्दैन, राज्यले पनि हेर्छ।
भनेपछि राज्यको नेतृत्वमा उहाँ चाहिँ पुग्नका लागि समय लाग्दैन, त्यस कारणले चाहिँ उहाँले धैर्यता हुनु पर्यो, उहाँले चाहिँ आशावादी छ उहाँबाट, होइन त?
धैर्य त हुनु पर्यो आशाबाट।
अब अन्त्यमा यहाँले केही भन्न लागेको कुरा छ भने भनिदिनुहोस् न।
अब छैन, उहाँको स्वतन्त्र पार्टी छ, यो पार्टी राम्रो फलोस् फुलोस्, राम्रो भएर जाओस्। र पार्टी भनेको जन्म्यो भनेको दर्ता भनेको नयाँ हो, बच्चा हो। नौरान गर्दै गर्दै जाँदै गर्दाखेरि यङ बनाउनलाई समय त लाग्छ, समय लाग्छ, तर हामीलाई विश्वास छ यो पार्टी छिटै नै राष्ट्रिय स्तरको हुन्छ।
हुन्छ।
राष्ट्रिय स्तरको भएपछि सरकार नबनाउला दोस्रै कुरो हो। राष्ट्रिय स्तरको पार्टी भएपछि अनि अब उहाँले नेतृत्व गरेको, उहाँले देखेको सपनाहरू बिस्तारै पुरा हुँदै जान्छ।
त्यसमा एकदमै विश्वस्त हुनुहुन्छ।
एकदम विश्वास छ, विश्वास।
हस्, धन्यवाद यहाँले, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।